नमस्कार दर्शकवृन्द, र अहिले घरि म यहाँ लामाहट्टा ग्राम पञ्चायत परिसर अथवा लामाहट्टा ग्राम पञ्चायत कार्यालयको अगाडि उभिएको छु र यहाँलाई स्वागत जनाउँदै आज यो लामाहट्टा ग्राम पञ्चायतमा एउटा विशेष जनचेतनामूलक नै भनौँ यो एउटा कार्य भइरहेको छ र म यहाँलाई जानकारी गराउँदछु कि खण्ड विकास कार्यालय अन्तर्गत नै रहेको यो लामाहट्टा ग्राम पञ्चायत कार्यालयको अघि जनजातीय गरिमा उत्सव 2026 भनेर भनिएको छ र त्यो उत्सव विशेषतः पश्चिम बङ्गालमा अहिले घरि राज्य सत्ता परिवर्तन भएको छ भनेपछि परिवर्तन भए पश्चात यो पहिलोपल्टको यो सरकारी कार्य सम्पन्न भइरहेको छ र यो सरकारी कार्यमा यहाँहरूलाई म जानकारी गराउँछु कि आजको यसमा भइरहेको चाहिँ सबको पक्का घर भन्ने अनि हर घर नल से जल भन्ने र गाउँ गाउँ तक सडक भन्ने एउटा है र हर घर बिजुली, शिक्षा के लिए हॉस्टल, कुशल विकास, दूर दराज गाउँ तक मोबाइल मेडिकल यूनिट र सबको पोषण, उन्नत आजीविका, दूर दराज गाउँ तक मोबाइल नेटवर्क र PVTG house hold survey, यी कार्यप्रणालीहरू यसमा राखिएको छ भने सोही कार्यप्रणालीलाई लिएर नै खण्ड विकास कार्यालय भित्रका ती अधिकारीहरू आज यहाँ उपस्थित रहेका छन् र यसै विषय लिएर आउनुहोस्, यो विषयमा जानकारी गरौँ कि विशेष त गरेर यो कार्य चाहिँ एसटी बाहुल क्षेत्रहरूलाई लिएर मात्रै ग्राम पञ्चायत क्षेत्रमा आयोजन गरिएको छ र यसको तालिकाबद्ध गरिएको छ भने चाहिँ आज 19 तारिक यो लामाहट्टा ग्राम पञ्चायत क्षेत्रको एसटी बाहुल क्षेत्रलाई को मानिसहरूको निम्ति आयोजन गरिएको बताएको छ भने भोलि तकलिङ 1 अनि तकलिङ 2 ग्राम पञ्चायत क्षेत्रका एसटीहरूलाई को सुविधाको निम्ति आयोजन गरिएको छ। उसरी नै रङ्गली ग्राम पञ्चायत अनि रोङचोङ ग्राम पञ्चायत भनेर यसको तालिकाबद्ध रूपमा यो कार्यहरू गरिरहेको जानकारी प्राप्त भएको छ। आउनुहोस्, यो विषय लिएर फर्दर जानकारी यहाँनिर यो विषयमा के लेखिएको छ तपाईँले मेरो पछिको यो ब्यानरमा पनि देख्नु भएको छ कि यो के रहेछ यो आजको कार्यक्रम बारे भन्ने र एससी एसटी डिपार्टमेन्ट अधिकृतका यहाँ दिनेश छेत्रीसँग जानकारी लिउँ।
विशेष आज हामी लामाहट्टा ग्राम पञ्चायतमा छौँ यहाँ र जनजातीय गरिमा उत्सव 2026 उत्सव भनेर यो हामीले मानिलिएका छौँ। र यसमा हामीले आज तपाईँले देख्नुहुँदैछ अनि लामाहट्टा ग्राम पञ्चायत अधीनस्थ 5-6वटा गाउँ जो चाहिँ एसटी पपुलेटेड एरिया अघि जनजाति भएको जग्गा लिएर नै हामी यो जनजाति गरिमा उत्सव चाहिँ आज हामीले यहाँनिर सम्पन्न भइरहेछ। र यसमा अब विभिन्न तपाईँहरूले देख्नुहुँदैछ भित्र हाम्रो, तपाईँहरूले अहिले भित्र पनि जान सक्नुहुन्छ र विभिन्न योजनाहरूलाई लिएर हामीले यसमा आज हामीले यो पहल गरेको हो। यसमा हेल्थ इस्युजदेखि लिएर मान्छेको कास्ट सर्टिफिकेटदेखि लिएर कतिजनाको डिजिटल गर्नुपर्नेदेखि लिएर नयाँ आवेदनहरू अघि त्यसरी अब जय बङ्गला भन्ने पेन्सन स्किम्सहरू छ, यो सबै स्किम्सहरूलाई लिएर चाहिँ हामीले गर्दैछौँ। र यसमा काहीँ काहीँ अब कम्युनिटी बेसमा भनिन्छ, इन्डिभिजुअल हिसाबले भन्नु मिल्दैन होला यहाँ, किनभने कम्युनिटीलाई समुदायलाई फाइदा हुने कुनै पनि त्यस्तो चिजहरू, बाटो निर्माण मर्मतीहरू काहीँ कार्यहरू त्यस्तो छोडेको छ भने र भविष्यको दिनमा गर्नुपर्छ भने त्यो पनि के अरे तपाईँहरूको सम्बन्धित एसोसिएसन मार्फत चाहिँ यो एप्लाई गर्नुभयो भने यो पनि मिल्छ। अनि यसमा प्राय प्राय कुरोहरू चाहिँ हामीले यहाँनिर समेटेको छौँ। यसमा तपाईँले भित्र देख्नुहुँदैछ, यसमा पेन्सन स्किमदेखि लिएर एप्लिकेसनको आवेदन अनि कसैको डिएससी गर्नेहरू, डिजिटल गर्नेहरू पनि छ यसमा। र त्यो काम अहिले आजदेखि सुरु भएकोले गर्दाखेरि आज प्रथम दिनमा मलाई लाग्दैछ प्रथम दिन सुरु भएकोले गर्दाखेरि चाहिँ कतिवटा हामीले अचानक यो उत्सव भन्दाखेरि अगाडि नै हामीले एडभान्समा नै कतिवटा कुरो हामीले जनाउन सकेनौँ र हामी सोच्छौँ किनभने यो कार्य पहिला पनि हामीले अर्कै तरिकाले गर्दै थियौँ अनि तरिका चाहिँ गर्ने किसिम चाहिँ त्यही नै हो खासमा चाहिँ। र त्यसलाई नै अब कन्टिन्युटी गर्दै ट्राइबल स्किम्सहरूमा पर्ने जति पनि अब ल्यान्ड ट्रान्सफरको कुराहरू आउँछ, जस्तो बाजे र हरूको नाममा बाउको नामहरूमा जमिनहरू भएको हुनसक्छ, कसैको अहिलेसम्म ट्रान्सफर नभएको र कसरी सार्ने के गर्ने भन्ने कुरामा अन्यलता परिरहेको हुन्छ। अनि त्यसलाई पनि समाधान गर्ने निम्ति हाम्रो यहाँनिर आज ल्यान्ड रिफर्म डिपार्टमेन्ट पनि छ। अनि ल्यान्ड रिफर्म डिपार्टमेन्टसितै जस्तो फुड एन्ड सप्लाई पनि छ यहाँ, फुड एन्ड सप्लाईको त इन्सपेक्टर नै हुनुहुन्छ यहाँ हामीसित। अनि उहाँले विशेष आज यहाँनिर कतिजनालाई अन्यलमा हुनुहुन्छ, रासन कार्डहरू भएको छैन कतिजनाको, नानीहरूको भएको छैन, कतिजनाको ट्रान्सफर केसहरू छ, रासन कार्डहरू कहीँनिर इन्क्लुडहरू छ, कहीँनिर यहाँनिर रासन कार्ड एउटा परिवारबाट हटाएर अर्को छुट्टै परिवारमा बसेकोहरूलाई अलग्गै हेड अफ the family बनाएर चाहिँ उहाँहरूलाई पनि दिने प्रावधान के छ त व्यवस्था भन्दाखेरि त्यो पनि हामीले मोटामोटी आज कोसिस गरेको छौँ यहाँनिर। त्यसले गर्दा जति सक्दो यसको चाहिँ सबैजनालाई हाम्रो पनि एउटा अपिल पनि हो र यसको चाहिँ जति सक्दो चाहिँ स्पेसली अब ट्राइबल कम्युनिटीलाई नै बेस गरेर यो ट्राइबल उत्सव गरिएको हुनाले गर्दाखेरि चाहिँ जति सक्दो यसको चाहिँ फाइदा चाहिँ उठाउनु होस् भन्ने म यहाँबाट अपिल पनि गर्दछु।
रहने छ कि जग्गा जग्गामा मान्छेहरू जान्छ?
होइन, विशेष गरिकन हामीले एसटी पपुलेटेड एरियाहरू चाहिँ हेरेकोले गर्दाखेरि चाहिँ जस्तो आजको दिनमा आज हामीले लामाहट्टामा हेऱ्यौँ र त्यसले गर्दा भोलिको चाहिँ तकलिङ 1, त्यसरी नै तकलिङ 2, अनि त्यसपछि हामी रङ्गली ग्राम पञ्चायत अनि हामीले रोङचोङ अनि लाब्दा ग्राम पञ्चायत हामीले चाहिँ फिलहालको लागि चाहिँ लिएका छौँ। अनि त्यो एरियामा त्यो जग्गाहरू त्यो ग्राम पञ्चायतहरूमा पनि यहाँ जस्तो प्रकारले अहिले हामीले कार्यहरू अहिले आज सुरु गरिरहेका छौँ, भइरहेछ, त्यही अनुरूप नै त्यही अनुसारले नै त्यहाँ पनि यही कामहरू हुनेछ।
र आज कतिजनाले इन्कम्प्लिट डकुमेन्ट्सहरू है, कतिजनाले ल्याएको पनि छैन र भोलि कहाँ चाहिँ जानुपर्ने?
अच्छा, यहाँनिर सम्बन्धित विभाग भन्नाले जस्तो यहाँनिर मैले देख्दैछु बिसिडब्लु माइनोरिटी सेल जो बिसिडब्लुमा हामी नै छौँ कार्यरत, त्यसले गर्दा मोटामोटी यहाँ सेलमा काम गर्ने अभिभारा हाम्रै हो जस्तो मैले फिल गरिरहेको छु। त्यसले गर्दा मान्छे अन्यलमा चाहिँ बस्नु हुँदैन। भोलिको दिनमा उहाँहरूको काहीँ एप्लिकेसनहरू यस्तो छुटफुट भयो र मैले त बुझाउनु पाइनँ, किनभने समयमा मैले जानकारी पाएको भए चाहिँ सायद म बुझाउँथेँ भन्ने लागेको छ भने चाहिँ यहाँनिर हामी ग्राम पञ्चायतका कर्मचारी जो हुनुहुन्छ उहाँहरूलाई हामी भनिराख्छौँ। अनि उहाँहरूको मार्फत चाहिँ हामीले बिसिडब्लु सेक्सनमा बुझाइदियो भने चाहिँ हामी सम्बन्धित विभागमा को कसको के के जनगुनासोहरू के के छ हामी पुर्याउने कोसिस गर्छौँ।
आज 2026 19 मेको दिन चाहिँ लामाहट्टा ग्राम पञ्चायतमा एउटा एसटी ट्राइबलबाट चाहिँ है जनजाति उत्सवको एउटा सबसे दूर सबसे पहिला भन्ने एउटा योजना लागेको रहेछ है। त्यसमा हामी पनि आज आएर बुझ्दाखेरि चाहिँ यहाँनिर तपाईँको जस्तै एसटीहरूलाई हेल्थको, त्यहाँदेखि लिएर तपाईँको एग्रिकल्चरहरू भयो, त्यहाँदेखि लिएर रासन कार्ड डकुमेन्ट्सहरू जति पनि तपाईँको उल्टापाल्टा भएकोलाई यसो अब सघाउने कामहरू गर्ने होइन, तपाईँको एसटी सर्टिफिकेटहरू जसको छैन उसको बनाउने, यो स्किमहरू चाहिँ अब धेरै डिपार्टमेन्टहरू रङ्गी रङ्गी यार्डबाट आज पहिलापल्ट चाहिँ लामाहट्टा ग्राम पञ्चायतमा चाहिँ आज एकदमै सर्वप्रथम स्टार्ट गर्नुभएको छ यो एउटा एसटी जनसमुदायलाई लिएर। र यसमा धेरै राम्रो राम्रो प्रकल्पहरू हामीले देख्नमा पायौँ, हामीले बुझ्यौँ पनि है। र आज जति पनि अब एसटी कम्युनिटीमा जे जे अब बाटोदेखि लिएर तपाईँको बत्तीहरूको विषयहरू लिएर जति पनि कम्युनिटीभित्र छ त्यो पनि बुझाउनु सक्नुहुन्छ भनेर चाहिँ यहाँ डिपार्टमेन्ट म्याडमहरूले सरहरूले बताउनु भयो। त्यसमा हामीलाई एकदमै खुसी पनि लाग्यो। आज हामीले बुझ्दाखेरि यो एकदमै राम्रो प्रकल्प है, राम्रो एउटा व्यवस्था लागेको छ, हामीले बुझ्यौँ पनि। र फर्दर फेरि हामी यो कामको लागि सरकारलाई धन्यवाद पनि दिँदै यो गर्नेछौँ भन्ने हामी सोचेको छौँ है। एग्रिकल्चरबाट चाहिँ बुझ्दाखेरि चाहिँ धेरै राम्रो राम्रो अब जस्तै फरेस्टकोहरू भयो, जमिन विषयहरू लिएर भयो, तपाईँको रासन कार्डहरू विषय भयो, आधार कार्ड, आइडेन्टिटी कार्डहरू जति पनि डकुमेन्ट, एसटी सर्टिफिकेटहरू जति पनि नबन्नेकोहरू छ यसलाई एकदमै यहीँनिर ग्राम पञ्चायतमै एउटा आएर क्याम्पहरू लगाएर बनाइदिएकोमा चाहिँ एकदम हामी डिपार्टमेन्टलाई चाहिँ मुरी मुरी धन्यवाद पनि गाउँवासीबाट दिन चाहन्छौँ।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेद्वारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।